पाशुपत क्षेत्रमा यस वर्षको महाशिवरात्रीको तयारी सुरु गरिएको छ। पशुपति क्षेत्र विकास कोषसँगको सहकार्यमा गुठी संस्थानले महाशिवरात्रि पर्व व्यवस्थापनको तयारी सुरु गरेको जनाएको हो।
गुठी संस्थानले महाशिवरात्रि पर्व व्यवस्थापनका लागि 40 लाख रुपैयाँ विनियोजन गरेको छ। महाशिवरात्रि पर्वको तयारीबारे मंगलबार संस्थानको त्रिपुरेश्वर स्थित प्रधान कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा संस्थानका प्रवक्ता एवं मुख्य कानून अधिकृत जनक पोखरेलले गुठीको कुल बजेटमध्ये यस वर्षको महाशिवरात्रिमा दाउरा खरिदका लागि 8 लाख रुपैयाँ र पर्व सञ्चालनका लागि 32 लाख रुपैयाँ गरी 40 लाख रुपैयाँ बजेट विनियोजन गरिएको जानकारी दिनुभयो। संस्थानले यस वर्षको महाशिवरात्रिको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। पशुपति क्षेत्र विकास कोषसँगको सहकार्यमा पशुपति क्षेत्रमा रहेका साधु सन्तका लागि दाउरा खरिद, उनीहरूको भोजनको प्रबन्ध तथा धुनीका लागि स्थान व्यवस्थापन लगायतका काम गरिएको पोखरेलले जनाउनुभयो। फागुन 3 गते महाशिवरात्रिका दिन संस्थानको पशुपति शाखा कार्यालयबाट पञ्चामृत सहित पूजा सामग्री पशुपतिनाथको मन्दिरमा अर्पण गरिने र सोही दिन बेलुका मन्दिर वरपर बत्ती बालिने उहाँले जानकारी दिनुभएको छ।
मूलत हामीले यस वर्षको चाहिँ करिब 40 लाख रुपियाँ महाशिवरात्रि पर्वको लागि भनेर बजेट विनियोजन गरेका छौँ। त्यो दिन चाहिँ हामीले दाउरा तथा ध्वनि बाल्नको लागि दाउराको व्यवस्थापनको लागि हामीले करिब 8 लाखको व्यवस्थापन गरेका छौँ भने पर्व सञ्चालनको लागि उहाँहरूको बिदाई खानपानको लागि हामीले 32 लाख बजेट विनियोजन गरेका छौँ। त्यो बमोजिम चाहिँ उहाँहरूलाई हामीले साधु सन्तहरूको स्वागत सत्कार गर्ने गरिन्छ।
यसैगरी फागुन 5 गते शिवरात्रिका लागि पशुपति आएका साधु सन्तलाई योग्यता बमोजिम दक्षिणासहित विदा गरिने संस्थानले जनाएको छ। साधु सन्त महन्तलाई शिवरात्रि अवधिभर विभिन्न स्थानमा धुनी ताप्ने दाउरा, भोजन, जलपानको व्यवस्था गरिएको समेत गुठी संस्थानले जनाएको छ।